नमस्कार दर्शकवृन्दहरू, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईहरुलाई आज चाहिँ हामीले सुमित पाठक, एकदमै अहिलेको चलेको नाम छ नेपाल आइडलमा, एकदमै सबैले रुचाउनु भएको, सबैले मन पराउनु भएको सुमित पाठक, जसको स्वरमा एकदमै जादु छ, तपाईहरुकै मनमुटुमा बस्न सफल नाम हो सुमित पाठक। र सुमित पाठकको बुबा चाहिँ हुनुहुन्छ आज यहाँ हामीसँग। उहाँ चाहिँ एकदम म्युजिक टिचर पनि हुनुहुन्छ। उहाँ धेरैजना विद्यार्थीको गुरु हुनुहुन्छ। उहाँले उत्पादन गरेका विद्यार्थीहरू धेरै धेरै ठाउँमा पुगिसक्नु भएको छ र उहाँकै उत्पादन हो सुमित पाठकलाई पनि उहाँले नै सानोदेखि गराउनु भएको छ, यतिको बनाउनु भएको छ। त्यो भएर उहाँ सुमित पाठकको बुवा ध्रुव पाठक सर हुनुहुन्छ, उहाँलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार।
कस्तो छ हजुरको? अहिले हामी म्युजिक प्रशिक्षण दिइराख्नु भएको हजुरकै ठाउँमा आइपुगेका छौँ आज, होइन? सिकाइराख्नु भएको छ। अहिले चाहिँ खाली टाइममा मैले पनि यो टाइमको सदुपयोग गरौँ न त भनेर हजुरसँग यसो दुई चारवटा भलाकुसारी गरौँ भनेर आएको छु, होइन? सुमित पाठक अहिले नेपाल आइडलमा टप 4सम्म पुगिसक्दाखेरि कस्तो लाग्दैछ हजुरलाई?
अब गोल्डन माइक पाएदेखि टप फोरसम्म पुगिरहँदा अब एकदमै खुसी लागेको छ हामीलाई, किनभने अब एउटा झापाको प्रतिभा, सुरुङ्गामा जन्मेको होइन, एउटा चाहिँ हाम्रो परिवारको एउटा छोरा आज चाहिँ नि नेपाल आइडलमा धेरै प्रतिस्पर्धीहरूलाई पछि पार्दै
हजुर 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 हजुर
चारजनासम्ममा आइपुगेको छ टप फोरसम्ममा।
हजुर।
र योभन्दा खुसी लाग्ने त अरू कुरै छैन। एकदमै खुसी छौँ हामी, धेरै खुसी।
सुमित पाठक चाहिँ सानैदेखि यो म्युजिक क्षेत्रमा जस्तो गायनमा सानैदेखि नै यस्तै हुनुहुन्थ्यो कि हजुरलाई कस्तो कतिको गाह्रो भयो? हजुरले नै यतिको गराउनु भएको छ, होइन?
होइन, सानोमा चाहिँ अब हामी 3 वर्ष 4 वर्षको हुँदाखेरि उसले चाहिँ त्यहाँ हाम्रो गाउँमा एउटा मन्दिर छ, त्यहाँ हामी भजन सन्ध्या कार्यक्रम गर्थ्यौँ।
हजुर
त्यहाँ जाँदाखेरि उसले एक दिन तबला बजाएको देखेर हामी सबैजना चकित भयौँ।
हजुर
र त्यस पछाडि मैले थाहा पाएँ, अब यो पनि एउटा राम्रो कलाकारको लक्षणहरू देखा पर्यो भनेर हामीले थाहा पायौँ।
हजुर
र पछि अलिक ठुलो भएपछि उसले अब घरमै सङ्गीत विद्यालय भएको कारणले उसले हार्मोनियम बाजाहरू तबलाहरू सबै भएकोले उसले अलिअलि मन गर्यो, गरेपछि अनि सिक्दै गयो।
हजुर हजुर
सिक्दै गएपछि अनि पछि उसले 7-8 वर्षदेखि त उसले गीतै गाउन थालिसकेको थियो, एकदम राम्रो गीतहरू गाउन सक्ने भइसकेको थियो ऊ।
हजुर। एकदमै। अब एउटा भनाइ पनि छ, बत्ती बलिरहेको हुन्छ, चारैतिर उज्यालो हुन्छ, तर आफ्नै बत्तीको फेदमा चाहिँ अँध्यारो हुन्छ नि त। तर हजुरको त के भयो भने सँगसँगै आफ्नो छोरा पनि यति अब्बल बनाउनु भयो, होइन? त्यो भएर अब कतिको गाह्रो हुन्छ अरूलाई सिकाउन र आफ्नै छोराछोरीलाई सिकाउनमा चाहिँ कतिको गाह्रो छ? हजुर त अब धेरै गरिराख्नु भएको छ।
यो कस्तो हुन्छ भने नि, यो सङ्गीत भनेको एउटा यस्तो चिज हो होइन, जो चाहिँ एउटा मानिसमा, बच्चामा भनौँ अथवा अलिक ठुलो भएपछि उसमा जुन लक्षणहरू देखा पर्छ त्यो चाहिँ गड गिफ्टै हुन्छ होइन, गड गिफ्टै हुन्छ।
हजुर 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 हजुर
सङ्गीत साधना गरेर सङ्गीत सिकेर चाहिँ उसले सङ्गीतलाई राम्रो बनाउनको लागि, सुमधुर बनाउनको लागि, सुरमा तालमा राम्ररी प्रस्तुत गर्नको लागि सङ्गीत सिक्नुपर्ने हो।
हजुर
तर आफैमा सङ्गीत चाहिँ एउटा गड गिफ्टै हुनुपर्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सङ्गीत सिकाउन भन्दा पनि सिक्ने मान्छेमा भर पर्ने चिज हो यो। कसले कति सिक्न सक्छ, कसले कति साधना गर्न सक्छ, जसले जति धेरै साधना गर्न सक्छ, जति धेरै मेहनत गर्न सक्छ, उसले नै यो सङ्गीत प्राप्त गर्न सक्छ।
हजुर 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 हजुर। हजुर चाहिँ अब सुमितको बुबाको रूपमा नहेरेर एउटा साधारण दर्शकको रूपमा हेर्दाखेरि चाहिँ सुमित कस्तो लाग्छ तपाईँलाई? आफ्नो छोरा चाहिँ नसम्झिकन एकदमै दर्शकको हिसाबले, एउटा गुरुको हिसाबले तपाईँले त अब सङ्गीत धेरै नै बुझ्नु भएको छ, होइन? सङ्गीत नै अरूलाई सिकाइराख्नु भएको छ। यति अब पहिलेदेखि नै हजुरले धेरै विद्यार्थी पनि जन्माइसक्नुभयो। त्यसरी अब हेर्दाखेरि चाहिँ कस्तो लाग्छ साधारण दर्शक भएर हेर्दा?
त्यसरी हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने उसको आवाज एकदमै कर्णप्रिय छ। सबभन्दा पहिलो कुरो एकदम मिठास छ उसको आवाजमा होइन, आवाज गायकी पनि उसको एकदमै राम्रो छ।
हजुर हजुर
अब म एउटा सङ्गीत क्षेत्रमा लागेको मान्छेको हिसाबले हेर्दाखेरि त सबै कलाकारहरू अब्बलै छन् अहिलेका प्रतिस्पर्धी चारैजना होइन, एकदमै मिठो छ स्वर सबैको।
हजुर हजुर हजुर
त्यसमा पनि हामी झापाका दुईजना छन् कलाकारहरू, अस्मिता छोरी र सुमित छोरो दुईजना, यी त मेरा छोराछोरी नै भए झापाका होइन, यिनीहरू पनि एकदमै राम्रो स्वर छ अस्मिताको पनि सुमितको पनि।
हजुर। हजुर। हजुर।
र अरू दुईजना विक्रम बराल र रवि होट, उनीहरूको पनि एकदमै राम्रो छ गायकी, सबै एकदम राम्रो छ।
रवि होट।
अब त्यस हिसाबले हेर्दाखेरि अलिकति के चाहिँ फरक देख्छु म भनेदेखि सुमितमा चाहिँ अलिकति गायकीको हिसाब किताबले अलिकति मेलोडी गीतहरू उसले एकदमै कर्णप्रिय आवाजमा गाउँछ, त्यति मात्रै मैले पाएको छु।
हजुर। अब हजुरको नजरमा नेपाल आइडल चारजना मध्ये को देख्नुहुन्छ?
चारैजना नेपाल आइडल हो मेरो नजरमा, चारैजना नेपाल आइडल हो, उत्तिकै प्रतिस्पर्धी छन्, उत्तिकै राम्रो गाउँछन्, त्यसकारण चारैजना नेपाल आइडल भइसकेको छ।
हजुर। ए हजुर। अनि अब सुमितले नै गाउनुभएको एउटा नेपाल आइडलमा गाउनुभएको अब हजुरले नै सिकाउनु भएको छ होइन, सुमितले नै गाउनुभएको नेपाल आइडलमा चाहिँ गाउनुभएको एउटा गीत हजुरले गाउँदाखेरि कस्तो सुनिन्थ्यो एकचोटि सुन्न सकिन्छ होला नि होइन सर?
अब म गाउन त धेरै सक्दिनँ, अब यो गीतहरू पनि मलाई त्यति याद छैन होइन, र पनि म एक लाइन चाहिँ हजुरलाई प्रस्तुत गर्न सक्छु, एक लाइन मात्रै।
हजुर। हजुर। हुन्छ हुन्छ सर।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। धन्यवाद।
धेरै धेरै धन्यवाद सर हजुरलाई। हजुरहरूको त परिवारै सङ्गीतमय नै छ होइन, एकदमै मिठो स्वर छ सबैको, अब रगत रगतमा गायन छ भने जस्तै छ, हजुर पनि गाउने छोरा पनि गाउने। सुमित पाठकको बाल्यकाल कस्तो कस्तो भयो सुरुदेखि सुमित पाठकको यसो हजुरले सुनाइदिनु न।
बाल्यकालमा अब ऊ त्यही मैले भने नि अघि नै, ऊ चाहिँ एकदमै गीत सङ्गीतमा धेरै रुचि राख्थ्यो सानैदेखि।
हजुर। हजुर।
अब घरमा हार्मोनी थियो, हार्मोनी बजाउँथ्यो बिहान बेलुका होइन।
हजुर। हजुर।
अनि पछि उसले गिटार पनि एउटा मैले किनिदिएँ उसलाई, गिटार पनि बजाउँथ्यो उसले।
हजुर।
एकदमै सङ्गीतमै रुचि थियो उसको बाल्यकालदेखि नै।
ए सानैदेखि नै सङ्गीतमै रुचि भएर अब अहिले यो अवस्थासम्म पनि हरेक नेपाली देश तथा विदेशमा हुने नेपालीहरूको मनमुटुमा एकदम मुटुको ढुकढुकी नै बनिसक्नु भएको छ होइन।
बस्न सफल बनिसकेको छ, ढुकढुकी बनिसकेको छ,
त्यो भएर अब सामान्य हिसाबमा अब चाहिँ नेपाल आइडल एक किसिमले हाम्रो नजरमा त सुमित पाठक परिसक्नुभयो, चारैजना परिसक्नुभयो होइन।
चारजना परिसकेको।
त्यसमा पनि अब उपाधि नै जित्ने हिसाबमा चाहिँ कस्तो लाग्छ, उपाधि नै जित्ने हिसाबमा चाहिँ?
अब उपाधि पनि अब मैले त कस्तो देख्छु भने नि, उपाधि पनि चारैजनाले जितिसके क्या, उपाधि पनि।
हजुर। हजुर। हजुर।
किनभने अब केही भन्न सकिने अवस्था छैन, किनकि सबै कलाकारहरू उत्तिकै राम्रो हुनुहुन्छ, उत्तिकै। अब बुबाको हैसियतले भन्नुहोस् भने त सबको अब मेरो चाहना पनि त्यही हो, झापालीहरूको चाहना जस्तै मेरो पनि चाहना हो। बाबुको हिसाबले त आफ्नो छोरा नै भए हुन्थ्यो भन्ने त त्यो त स्वाभाविकै हो होइन।
हजुर।
अब त्यो चाहिँ छ, तर जे होस् प्रतिस्पर्धीहरू उत्तिकै छन्। अब सुमित पनि उत्तिकै प्रतिस्पर्धामै छ, सबैको माया उत्तिकै पाएको छ उसले।
हजुर। हजुर।
अब हुनसक्छ, जो पनि हुनसक्छ।
भोट चाहिँ कतिको दिँदै हुनुहुन्छ?
भोट त अब सकेसम्म धेरैभन्दा धेरै भोट।
सकेसम्म दिइराख्नु भएको छ। ए भनेपछि भोट चाहिँ सुमितलाई मात्रै जाँदैछ कि मन परेको अरूलाई पनि जाँदैछ कि कस्तो के छ?
भोट त अब आफ्नो हिसाब किताबले गरिन्छ त्यो होइन।
हजुर।
भोट भनेको अब त्यसलाई के कसरी भन्ने, अब भोट आफ्नो हिसाब किताबले गरिन्छ, मन परेकोलाई पनि गर्न सकिन्छ।
अनि हजुरको आफ्नै पनि गीत एउटा छ होइन, त्यो तिरिरी तिरिरी भन्ने मैले सुनेको थिएँ, त्यो कस्तो, त्यो सुन्न सकिन्छ?
त्यो चाहिँ एउटा भजन हो होइन, भजनको एउटा एल्बम गरेको थियो र त्यो भजन त्यो चाहिँ मैले सङ्गीत गरेको थिएँ होइन।
भजन। हजुर। हजुर। हजुर।
र त्यो चाहिँ मेरो के अरे मिसेसले गाएको हो, त्यो चाहिँ कृष्ण दर्शन भाग 1 भन्ने एल्बममा छ।
हजुर हजुर हजुर
त्यो मैले सङ्गीत गरेको थिएँ।
हजुर। त्यो एकचोटि सुन्न सकिन्छ?
त्यो भजन म एक लाइन सुनाइदिन्छु यहाँलाई है त।
हुन्छ।
तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो। अधरमा सजेको त्यो मुरलीको स्वरले मनै चोरी लग्यो आज मुरलीको धुनले, मनै चोरी लग्यो आज मुरलीको धुनले। तिरिरी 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 मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो।
एकदमै धेरै धन्यवाद सर, यति मिठो भजन छ होइन, सुनिरहँ जस्तो लाग्ने खालको छ।
हजुर,
अहिले हजुरले कतिजना विद्यार्थी हुनुहुन्छ हजुरले प्रशिक्षण दिइराख्नु भएको चाहिँ?
आज चाहिँ अब प्रत्येक हप्ताको आइतबार र सोमबार चाहिँ हाम्रो विद्यालय बन्द हुन्छ।
हजुर
त्यसै कारण तपाईँ आज सोमबार आइपुग्नु भएको छ र विद्यार्थीहरू आज आउँदैनन् त्यति होइन।
हजुर
र मेरो चाहिँ मङ्गलबारदेखि शनिबारसम्म बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म निरन्तर क्लास चलिरहन्छ।
हजुर हजुर।
र जम्मा अहिले मसँग सिकिरहेका विद्यार्थीहरूको सङ्ख्या भनेको 40-45 जना हो।
40-45 जना।
हजुर,
अब अर्को नेपाल आइडल सिजन 3ले पनि फेरि सुरुङ्गाका हजुरकै विद्यार्थीहरू पनि कतिजना पाउँछ।
एकदमै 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 एकदमै
एकदमै है, नेपाल आइडललाई पनि हजुरको एकदमै सपोर्ट छ भनौँ न, हजुरले नै सिकाउनु भएका धेरैजना पनि हुनुहुन्छ होइन, फेरि प्रतिस्पर्धी पनि हुँदै हुनुहुन्छ।
सपोर्ट। हजुर।
अन्त्यमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ अहिले यो हाम्रो भिडियोलाई अहिले धेरैजनाले हेरिराख्नु भएको छ होइन, धेरै हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त म नेपाल आइडल र नेपाल आइडल परिवारलाई, जजहरूलाई होइन, र सम्पूर्ण AP1 HD च्यानलका सम्पूर्ण महानुभावहरूलाई, पत्रकार साथीहरूलाई, मिडियाका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र जसले यो नेपाल आइडलको जुन सोच बनाउनु भयो होइन, र यो प्लेटफर्म कलाकारहरूको लागि जसले सोच बनाउनु भयो, उहाँलाई म हृदयदेखि नै आभार प्रकट गर्छु।
हजुर
र उहाँहरूले गर्दा नै आज सुमित लगायत यति धेरै कलाकारहरूले त्यो प्लेटफर्म पाएर आफ्नो प्रतिभा संसारभरि चिनिने उनीहरूले मौका पाए।
हजुर।
त्यसको लागि आइडल परिवारलाई मुरीमुरी धन्यवाद। साथै नेपाल आइडल हेरिरहनु हुने र आजको यो सानो हाम्रो कार्यक्रमलाई पनि हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गर्नुहोस् र तपाईँहरूलाई एकदमै मन परेको 4जना प्रतिस्पर्धीमध्ये जसलाई यहाँहरूले धेरै मन पराउनुहुन्छ उहाँलाई भोट गर्नुहोस्। र एउटा बुबाको हैसियतले म यहाँहरूसँग के अपिल गर्छु भने सुमित पाठक एकदमै राम्रो कलाकार हो, उसको आवाज एकदमै मिठो छ र तपाईँहरूले धेरैभन्दा धेरै भोट गरेर सुमित पाठकलाई नेपाल आइडल बनाइदिनुहोस् भन्ने यहाँहरूसँग अनुरोध गर्दछु। र यहाँहरू सबैलाई भोट जतिले गर्नुभएको छ अझै पनि गर्नुपर्नेछ। यहाँहरू सबैलाई सुमित पाठकको बुबाको हैसियतले र एउटा सङ्गीत साधकको हैसियतले म यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
हस् त, धेरै धेरै धन्यवाद सर हजुरलाई, यसरी हजुरको अमूल्य टाइम हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ होइन। अब हाम्रो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई चाहिँ कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब हामी धेरै नै राम्रा राम्रा भिडियोहरू पनि अब यो च्यानलबाट सिरियलहरू, अब हरेक कमेडी सिरियलदेखि लिएर हरेक धेरै चिज ल्याउन खोज्दैछौँ, तपाईँहरूले त्यसमा पनि सपोर्ट गर्नुहोला। हस्त नमस्कार, हाम्रो च्यानललाई हेर्दै गर्नुहोला।
नमस्कार।